मलाई छोडेर जाने भइहाल्यो सोठे।
हाम्रो हजुरआमा, मेरो मम्मीको मम्मी चाहिँ आउँदै हुनुहुन्छ। मेरो हजुरआमा र मेरो आमा।
तिनचोटि।
यस्तो गर्नु न हजुरआमा, स्कुलको याद आयो। ल राम्रै जाऊ, have great day, bye भाउजू, राम्रै जानु।
मेरो कान्छी छोरी अस्ट्रेलियाको भिजा लगाए, मलाई चाहिँ एकदम पिर लागिरहेको।
पिर लाग्छ। दुईचोटि रोइसकेँ। Hi everyone, this is Sarmi. Welcome or welcome back to my channel. के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आश गर्दै आजको भिडियोको सुरुवात गरौँ। आज चाहिँ हाम्रो हजुरआमा, मेरो मम्मीको मम्मी चाहिँ आउँदै हुनुहुन्छ। अनि दाइ र भाउजू चाहिँ लिन जाने प्लान हिजो एकदम अपरझट। मेरो जिन्दगीमा, मेरो फ्यामिलीको जिन्दगीमा सबै अपरझट हुन्छ होइन, एकैछिनमा के एकदमै इम्पल्सिभ डिसिजन हुन्छ, तर हुन्छ, I don't know. अनि जान लागेको छ। अब घरमा कोही छैन, मम्मी पनि बाहिर हस्पिटल जानुभएको छ। सो म अब तल जान्छु, सबैलाई भेटाउँछु जो जो एभाइलेबल हुनुहुन्छ मेरो घरमा एट this moment. अनि या म चाहिँ खुसी छु, हजुरआमा आउँदै हुनुहुन्छ आफ्टर सो मेनी इयर्स। अस्ति रिसेन्टली चाहिँ म चितवन जाने बेला चाहिँ मैले भेटेको थिएँ। रिसेन्ट त के भन्ने, कति महिना अगाडि, 5-6 महिना अगाडि। अब चाहिँ यहीँ आउनुहुन्छ। I'm happy. Good morning. School जाने बेला भयो। Hello, welcome back to my channel भन।
Welcome back to my channel.
यहाँ हाम्रो दाइ छ। आज चाहिँ हाम्रो हजुरआमालाई लिन जानु भइरहेको छ। Hello brother, welcome back to my बहिनीको च्यानल भन्नुहोस्। भन्न। उसलाई निन्द्रा पुगेको छैन, जान लागेको छ चितवन। सोल्टा हाई। हेर्नु पुन्टे त बोलेको यहाँ, भाउजू पनि रेडी। यहाँ हाम्रो सिजु, Where is Siju? Siju! Siju! Bye bye. Bye. के हो नि यो साइना, खै हेरौँ। What's that?
Gynoecium flower.
Diagram of flower.
त्यो पनि लेडिज वाला।
लेडिजवाला हो, खै हेरौँ। वाह, स्कुलको याद आयो। ल राम्रै जाऊ, have great day, bye भाउजू, राम्रै जानु।
होइन के रे?
ए, बनाउनु त भाउजू।
भाउजूले र मैले त रिबन खै छोडिदिइहालेँ, रिबन सिबन।
प्रीति, प्रीति।
अब कपाल त आज कोरेको नकोरेको जस्तै भयो।
हाई।
Bye bye.
ऊ त्यहाँ बाँदर छ अर्को ऊ त्यहाँ।
हामी हजुरआमा लिएर आउँछौँ।
ल बाई बाई भाउजू।
Bye bye हिँड्न। मम्मी दाँत बनाउनु जानुभयो है।
ओके। ल अब घरमा चाहिँ सोल्टी नि एक्लै फेरि। Let's go. Hi.
Hi, hi गरिदेऊ।
Hi.
Welcome to my channel Puntu. यो त बोल्दैन। यो चाहिँ मेरो दिदी, आफ्नै दिदीको सानो छोरी हो। या यता हेर, हेर या चुप्पा देऊ।
किसी।
किसी ए क्युटी। ल हजुरआमालाई अब हामी भेट्न जान्छौँ। Let's go. Okay, यहाँ तल अहिले को को आइसक्नु भयो? धेरै राति भइसकेको छ, 6:41। Hello dad, hello daddy.
Hello.
मेरो ड्याडी अलवेज इन सख्त लौडा मोड।
अनि बच्चाहरूलाई चक्लेट।
हेलो, खै त हजुरआमा?
माथि सुतिरहेका छन् सन्चो।
ए सुतिसक्नु भयो?
होइन, उहाँ सुतिसके होइन, बिचारा बिमारी गाडी लाएर।
हजुरआमा सुतिराख्नु भयो अरे। माइजूलाई भेट्ने हो बाँदर नि। माइजू म चाहिँ मतलबै छैन है, जिन्दगी नि यस्तै रहेछ।
मनपर्छ।
हजुरआमा सुत्नु भयो।
फ्याउरी रहेछ, बोलेको फ्याउरी।
हजुरआमाले सुत्नु भएको हो।
सुनादियो नि त। सुते खाने। ए सरता।
ए
के छ हजुरआमा?
नातिनी, I love you. म हजुरआमा चिने छैन।
आमामा, खै ह्यान्डसेक गर्नु त। मेरो हजुरआमा र मेरो आमा।
उहाँ तिनचोटि बसमा वाके अरे ऊ
यस्तो गर्नु न हजुरआमा। बसमा?
गाडीमा।
कारमा भन्नु न, छ्या।
कारमा।
बस भन्नुहुन्छ यार हाम्रो। कारलाई बसलाई के के रे?
आउँछ त नि यहाँ। वाकेर यी बुढी आमा कता हो? खै खै त अनुहार कता हो देखाउने? हँ?
यता ब्याक गर्नु न खै।
है, कता हो? मरि।
यता हो क्या?
दाँत दुखेर मर्न लागि आफू।
आमा। दुईजना आमा छोरी बाबा।
जचाउन जचाउन आऊ यहाँ, हामीलाई सन्चो भएन, आइया भयो, जचाउन आऊ ओठे, ए ओठे।
यहाँ त लाइट पनि भयो।
कहाँ आउँछु भन्ने होइन।
कति लो लाइट हो।
आउँछु म दबाई गर्नु भन्नु पर्दैन ओठे।
जाडो भएको।
कहाँ आउँछु भन्ने अनि बोल्ने आउनु पर्यो नि हजुरबा हजुरआमा कहाँ? हँ?
बस्छु हजुरआमा ओइ, यहाँ बसिदिन्छु। हजुरआमा लास्टै पातलो हुनुभएछ।
ओठे, माइजू त गयो। माइजू त ऊ पर गयो, पिट्ने माइजूलाई दुर्मुहा थुतुने। हजुरबालाई टोक्ने हो, हजुरबालाई पिट्ने हो, पाइ गरौँ म आउँ, म आएँ भने त कुइ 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 आइदिन्छु। ओठे ओठे नबोले मेरो छोरी बोल्छे। ओठे सरिता छोरी, त्यसलाई कहाँ नचेप, भुइँमा राखिदेऊ छोरी त्यसलाई। अब
रोयो।
मैले जितेँ है, अरायले जित्ला भनेको त मैले को जितेँ।
मेरो मम्मीको नाटक।
मैले जितेँ, मैले मैले जितेँ सानो, मैले जितेँ।
यस्तै हो, यस्तै। सानो यता। म खासै हजुरआमालाई भेट्न आएको, के के हो के के हो।
मैले प्यान गरेको छोरी, प्यान गरेको।
रेस्ट गर्नु थकिरहेको। हजुरआमा स्लिम हुनुभएछ नि त।
प्यान गरेको I love you छोरी, प्यान गरेको मेरो छोरीलाई मैले त
किङ्रिङ्गै हुनुभएछ मेरो बुढी हजुरआमा।
म त गर्दिनँ। मेरो सरिता छोरी भन्दा नि यो छोरी राम्रो, यो कान्छी छोरी मेरो कान्छी छोरी हो मेरो, ब्युटिफुल कान्छी छोरी।
ज्वरो त आएन।
रियान पनि नामो छैन, सरिता नि नामो छैन, अमाइरा मेरो यो ब्युटी, मेरो कान्छी छोरी beauty, I love you beauty.
गर्मी भएको थियो होला है चितवनमा। जानु तल गएर बोल्नु। बोल्न नि नदिने। ल यो फोन दिनु त मलाई, फोन दिनु त मलाई।
I love you. माइजूलाई पठाइदिन्छु है।
जानुभयो। अनि हजुरआमा कति पछि आउँदा कस्तो भयो त?
के थाहा, मलाई केही थाहै छैन। अहिले त म
कस्तो पेट सेट नि स्याम्मै भएछ त हौ। केही खाने होइन होला।
आज त बिहान खाएको भात पनि एउटा सुत्नु छैन भन्नु। त्यस्तो गर्लाई भएको नि।
सुत्नु पर्थ्यो नि, सुत्नु पर्थ्यो।
अब सुत्यो भने त झन् आँखा त चिम्म हुनै पाउँदैन कता।
हजुरआमा तपाईँ कति वर्ष हुनुभयो अरे?
कहिले भन्नु थाहा पाउने।
हजुरआमालाई तर थाहा, मेरो घरमा मेरो मम्मीको बर्थडे पनि कसैलाई थाहा छैन, कहिले जन्मेको एक्ज्याक्ट बर्थडे के कसैलाई केही थाहा छैन।
हो नि, वैशाख आमा आउने औँसीको दिन।
अँ, तर त्यो कति कति हो थाहा छैन। अनि हामीले मम्मीको
गति त अब गति त के थाहा।
हजुरआमाको 13वटा बच्चा हो कि, त्यही भएर हजुरआमालाई थाहा छैन कतिवटा छ भनेर, होइन हजुरआमा?
बच्चा त अब थाहा भएन।
यत्रो भछन् एक तापके आमा त।
ए खुट्टामा लाग्यो, सरी।
के खाने म ल्याइदिन्छु भन्न त।
फ्लक्चुएट हुँदो रहेछ यहाँको लाइट।
के खाने र खै झन् यहाँ।
दुध ल्याइदिउँ एक गिलास?
भयो दुध त।
ऊ लोकल दुध उहाँबाट ल्याएको मेखलाङबाट। घिउ त कति धेरै बनाएको छ, घिउ र भात खानु।
सुत्नु न त, सुत्नु, एकदम निन्द्रा लागे जस्तो भयो।
त्यो उ नै नभएको के, तागतै नभएको।
जीवन जल।
फलफुल खाने हो? केही खान मन छ?
कति खाने?
आँप खान मन छ हजुरआमा?
खानु यो।
म आँप खाँदै खान्न।
के खान मन छ त? के खान मन छैन?
आज टाठै भएन नि।
गाडी लाग्यो।
अस्ति झन्डै मरेको थिएँ साढे अस्ति है।
अब भिटामिन ल्याइदिनु पर्छ भोलि गएर जचाएर ल्याउने।
हाम्री बुढी आमा।
बरु यस्तै एउटा कुर्ता शीतल ल्याइदिए हुन्छ, शीतल कुर्ता।
कुर्ता पनि एक्स्ट्रा स्मल हुन्छ होला।
कुर्ता वान पिस ल्याइदिए के हुन्छ?
अँ, त्यो यस्तो लाउँछ नि घर बस्दा, त्यस्तै लाए भइहाल्यो नि।
अँ, त्यो बाथरुम जान नि सजिलो, जे गर्दा नि सजिलो क्या, वान पिस ल्याइदिन पाए।
म ल्याइदिन्छु नि त। दबाई लिन जाने हामी। हाई।
पर्खिनु
तिम्रो रुम अकुपाइड भयो, धन्यवाद।
मिठाई चाख्नु।
यो रुम चाहिँ खास मेरो दिदीको रुम हो। अनि मेरो दिदीको यति धेरै गुडिया छ बाबा, सबै सरिताको हो कि, यति धेरै गुडिया ओइलाइसक्यो। उ त्यहाँ नि छ गुडिया। त नि केयर गर्नु छैन होइन, अलिकति डस्टिङ सस्टिङ हेर त कति त्यो गुडिया यस्तो फोहोर छ, केही छैन यसलाई। अनि यो कति चम्फुर छ थाहा? म अस्ट्रेलिया गयो भने मेरो रुममा कब्जा हानिदिँदै यसले। के भनेको छ त? तपाईँ जानुभयो भने तपाईँको रुममा बस्ने हो अरे कि। उनीहरूलाई रुम चाहिएछ। खै देखा त तेरो फेस। अब यो ऐना खै फुटिसकेछ त। यस्तोले मेरो रुम लिने रे। तैँले त बिगार्छस् होला है मेरो रुम। केही गर्दैन होला। यो त एकदम खुसी भयो किनकि यसलाई मेरो सब कपडा हुन्छ कि है। आमा, म इन्जोय गर्छु सोचेको होला। अब त म 2 हप्तापछि आउने हो, के गरिस् इन्जोय।
होइन।
यस्तो।
अब मलाई छोडेर जाने भइहालिस्। ओठे ओठे, खुसी रहनु जता गए पनि।
2 हप्ता जान लाग्यो हो कि म बस्ने गरी जान लाग्दैन। मेरो आमा आज कतिचोटि रोइसक्नु भयो।
तेरो के थाहा तेरो, अस्ति हिजोसम्म जान्न भन्थिस्, आज जान्छु भन्छेस्, अब भुवा आउँछु भनेर जान्छेस्, उहीँ बस्छेस् होला नि।
2 हप्तामा आउने हो कि?
अस्ट्रेलिया जाने हो यो पर्सि। 2 हप्ता घुमेर आइज भनेको। मैले त 2 हप्ता घुमेर
2 हप्ता घुमेर आउने हो कि, किनभने कस्तो भयो भने म खास जान्ने भनेको थिएँ। मेरो दबाई चाहिँ त्यो पछि भनौँ ल, जुन मैले दबाई खान्छु नि त्यो चाहिँ लाइक दुई दुई हप्तामा चेन्ज गरिदिइराखेछ अनि लो डोज भइरहेछ कि। अनि त्यही भएर म जसरी हस्पिटल आएर मेरो सबै त्यो चेक गराउनु अनि लो डोजबाट, ए मेरो एकदम हाई डोजबाट लो लो डोज गर्दा गर्दा मलाई चाहिँ कति गाह्रो भइरहेको छ कि सुत्न उस गर्न। अनि मैले जसरी पनि चेकअप गराउनु पर्छ। अनि फेरि मेरो टिकट एभ्रिथिङ नि भइसक्यो नि त। अनि डक्टरले नि मलाई के भने भने उता गएर तिमीलाई एकदम गाह्रो हुन पनि सक्छ, सजिलो हुन पनि सक्छ भने। सो 2 हप्ता चाहिँ जान्छु अनि त्यसपछि ब्याक आउँछु। अनि मेरो यो मेडिकेसन चाहिँ लाइक 5-6 महिनासम्म चल्छ होला, त्यसपछि चाहिँ स्टप गर्ने भने पुरै। अनि त्यसपछि चाहिँ I think म जान्छु, नत्र अहिलेको लागि चाहिँ त्यही हो फिक्स, म 2 हप्तामा गएर आइहाल्ने हो। सबैसँग कुरा नि भइसक्यो, फाइनल डिसिजन या त्यही हो हजुरआमा।
अस्ट्रेलिया घुमेर आउनु मजाले।
यता आउनु नि तपाईँ नि, कस्तो क्युट देखेछ, आउनु त। हामी तिनजना, तिनवटा जेनेरेसन।
आमाको गति बिचरा केही छैन,
मेरो हजुरआमा, मेरो मम्मीको मम्मी, मेरो मम्मी, म। हेरु आइज न यहाँ, जेनेरेसनवाला बनाऊँ कि चारवटा जेनेरेसन।
नमस्ते सबैजनालाई, नमस्ते। भिडियो हेरेर खुसी हुनेलाई I love you सबैजनालाई। मेरो कान्छी छोरी अस्ट्रेलियाको भिजा लगाए, मलाई चाहिँ एकदम पिर लागिरहेको।
पिर लाग्छ। दुईचोटि रोइसके। कति रुनु?
लागिसके मलाई।
घुम्न जाँदा नि रुन्छु भन्नु न।
यो नानी चाहिँ, छोरी चाहिँ 2 हप्ता घुमेर आउँछ, अनि हेर त्यहाँबाट मलाई नि लाने अरे।
नाटक नगर्नु, जेनेरेसन भिडियो हो कि। ल आइज हेरु, नजिक आऊ। मेरो ड्याडी, मेरो ड्याडी, मेरो मम्मी, म, मेरो मम्मीको मम्मी, मेरो दाइको छोरी, हामी चारजना जेनेरेसन।
ठुली छोरी पनि बाहिर गएको 11 वर्ष भयो, आएको छैन।
अब म 2 हप्ता, मेरो मम्मी थाहा कतिचोटि रुनु भयो अघि दिउँसो मैले भिडियो बनाइनँ, मलाई नि इमोसनल बनाइदिएको कि डेन्जर रोएर।
यो पनि जाने।
चाँडो आउने हो नि होइन हजुरआमा? तपाईँ आउने, म जाने, तर म चाँडो आउँछु हजुरआमा।
ऊ फेभरेट भान्जी, फेभरेट माइजू, दुईजनाको जोडी।
माइजू।
बाबा।
अस्ति त के को फेभरेट?
म चाहिँ म चाहिँ भाउजूलाई रे, म चाहिँ नाइट ड्रेस लगाइदिन जान लागेको।
नबोलेको है।
तपाईँलाई चाहियो नाइट ड्रेस?
नो।
लुङ्गी केही चाहियो? म लिन जान लागेको। म्याक्सी चाहिएन?
रुसनलाई फोन गर है।
ओके। ओ my God, आकाश हेर्नु न। अनि here's my scooty. अब चल्दैको सोल्टिनी हजुरआमालाई सामान किनिदिन। Let's go. So late, Rupsan, so late, super duper late. किन?
डेन्जर उस बनाएको कि थम्नेल हेर।
खै?
फर्स्ट टाइम आफैले खतरा थम्नेल।
ओ my God, रुप्सनको भिडियो आउँदैछ है।
Is the impostor.
ल जाऊँ अब फेरि। म चाहिँ प्यासेन्जर प्रिन्सेस। राम्रो हो, दामी छ, दामी छ नि त, तिमी जस्तै दामी। रूपसनलाई चाहिँ केही आइडिया छैन हाम्रो घरमा को छ भनेर। सरप्राइज हुनेवाला छ। फिप्स हेर्न। फिबी, तुझे मैं चमाटा मारूंगी रे। आया। आजको मौसम is so pretty. मलाई त्यस्तो ग्लुमी डेजहरू, I love it. So pretty आजको मौसम। रुप्सन the rider. अनि हाम्रो त्यो नाइट ड्रेस पाउने चाहिँ यहीँ हो न? यही हो। This is the place मैले लिने भनेको। हेलो आन्टी, आरामै हुनुहुन्छ? फेरि कति पछि आउनुपर्ने हो यहाँ त। एकदम एक्स्ट्रा स्मल यस्तो चाहियो।
एक्स्ट्रा स्मल? स्मल त खासै स्मल भनेर आउँदैन नानु म्याक्सीमा त।
हो?
कोरियन आएको छ, कोरियन, इन्डोनेसियन राम्रो आएको छ। एक्स्ट्रा त्यो यस्तो लार्ज साइज भन्ने आउँदैन नानु, हो यो कोरियन हो यो।
यसमा नि स्मल आउँदैन?
साइज एउटै आउँदैन।
यो नाइटीहरू हो?
त्यो त टप सेट हो नानु, टप सेट।
कोर्सेटमा त हुन्छ होला नि एक्स्ट्रा स्मल? एकदम पातलो हुन्छ।
पातलोलाई हो त्यो, डोरी छ ब्याक साइडमा नानु, अनि पछाडि बान्ने, ठ्याक्क लगाएर बाँधेर फिटिङ गर्ने।
ठुलो हुन्छ होला।
अनि डोरी छ कि ब्याक पछाडिपट्टि माथि टपको।
खै, त्यो देखाउनु न एउटा। अरू कुन कुन हेर्ने होला है? एउटा यस्तो पनि लगाइदिउँ भनेको।
लगाइहालिदिइहालौँ।
हाल न।
7।
यो नि राम्रो है। हजुरआमाहरू।
टप सेट हो, अनि डोरी हुन्छ। अनि त्यो तल बानी कति हुन्छ।
मलाई ठुलो हुन्छ
कहाँ हुने त, यहाँ हेर्नु, म भन्दैछु त हजुरलाई, यस्तो हुन्छ नि नानु, यो सुरुवाल भयो होइन, अनि पछि माथिको यो टप स्टाइलको हो अन्त माथिको। अनि यहाँ डोरी ल ठ्याक्कै डोरी छ, ब्याक साइडमा ठ्याक्कै फिटिङ गर्ने।
यति आधी नै छ होला मान्छे, अनि फेरि कस्तो देख्ला?
बान्ने नि त नानु, यो बान्ने हो, यो बान्ने हो नि त पछाडि जति दुख्यो यो राखेको कारण त्यही हो। यो चाहिँ राखेको कारण त्यही हो, बाँधेर फिटिङ गर्नको लागि राखेको यो डोरी। यसरी बाँधेर बान्ने हो कि, अनि पछि बडीमा पछि राम्रो देख्छ।
यो राम्रो, तर यो अलिक ठुलै छ, यो सानो रहेछ।
त्यो सानो हो कि? यो 45 केजीसम्म सानोलाई हुन्छ त्यो। यो ठिक छ उहाँलाई त कलर साइज।
पाउँदै नपाउने के है, ठिक्कको ज्यान हुनुपर्ने, जिन्दगी नै बर्बादै छ।
अलिअलि लाइट भयो, बिगत बुढी मान्छेलाई भएन यो, होइन? यो पर्पल कलर सुट हुन्छ ल।
अब भएन भने त्यो घर बस्दा अरूले लगाइदिन्छ।
अरू हुन्छ, घरमा हुन्छ, स्योर हुन्छ। यो कम्मरमा डोरी राखेको कारण त्यही हो कि, अनि त्यो सानो डोरी कम्मरमा।
अनि एउटा यो हाल्नु पर्ला।
त्यही ल्याउ नि त, त्यही।
ए, एउटा रहेछ। ल।
तपाईँ हिप ठुलो छ, मजाले हुन्छ।
हिप ठुलो छ मेरो।
90 केजीसम्म हुन्छ, तपाईँ त 90 छैन नि त, कति छ? 75?
75 लाग्यो आन्टी। बेइज्जत गरे आन्टीले मेरो। सबैले घट्यो घट्यो भने आन्टीले मलाई
हाइट छ नि त, त्यही भएर कि, हाइट भएर।
यसरी देखाउनु पऱ्यो कि आन्टीलाई फिगर। यसरी यहाँ चेपेर।
ए, अँ, त्यो नचल्दो।
चेपेपछि।
गर्दाखेरि अनि त्यो मोटै देखायो, हजुर कि 4850 हो नानु ल।
4800 दिउँ आन्टी।
हुन्छ, ठिकै छ, त्यो 50मा केही भएन, म त्यस्तो माइन्ड गर्दिनँ तपाईँ। तपाईँ छोरी छोराको मान्छे होइन?
Daily customer.
आउनुहुन्छ, डेली कस्टमर हो तपाईँ।
3, 4, 5, 4, 1, 2, 3, 4,
कतिको लागि समयको लागि घुम्न जाने नानी?
2 हप्ता आन्टी।
जम्मा? हो, त्यो त के घुम्नै हिँड्दा हिँड्दा ठिक सकिन्छ अलिक।
2-3 हप्ता।
कि है।
छोटो भयो। 2 हप्ता त यत्तिकै सिद्धिन्छ कि है घुम्दा घुम्दा।
आउनु जाने गर्दा घुम्नै पाइन्न त्यति।
खासै घुम्न पाउन्न।
अलिकति 15 दिनसम्म, ए हुन्छ, एक महिनासम्म ठिक्क हुन्थ्यो कि है।
एक महिना, एक महिना बस्न नि पाउँछ। अब हेरौँ के के हुन्छ। घुमी आन्टीले भनेको 2 हप्ता एकदम थोरै भयो अरे घुम्नलाई।
2 हप्तामा त केही नै हुन्न, जाँदै लाग्छ त 3-4 दिन त।
आउनु जान के आउनु जान आउनु मात्रै लाग्छ भने त्यही।
पैसा वेस्ट मात्र। जान आउनुमै लाग्छ कि त्यति टाइम त।
आउनु जानु मात्रै हो। त्यो त एक महिना ठिक्क हुन्छ, एक महिना ठिक्क हुन्थ्यो कि है।
आन्टीहरू पनि गएर आउनुभएको। 3 महिना चाहिन्छ कम्तीमा पनि कि रिल्याक्स।
ए बढाउने हो क्या 2 हप्ताबाट एक महिना।
रिल्याक्स गर्ने हो भने त 3 महिना त एक दिन चाहिँ अलिकति रेस्ट गर्नु पऱ्यो, घुमघाम।
हो, चाहिन्छ। तिम्रो सिडनी ब्रिस्बेन सबै घुम्ने हो भने त टाइम लाग्छ नि त बरु। त्यस्तो हो कि कुरो।
रूपसँगको निम्चा टेक्निक हो है मलाई धेरै राख्नलाई।
होइन, त्यो चाहिँ अब भिजा चाहिँ जति बसे पनि भयो, आफ्नो इच्छा हो होइन आन्टी? कसैले राखेर राखिने
बजेट हुनु पऱ्यो होइन
बजेट हुनु पर्यो,
चिज होइन
नानी। ल
सबै हुनु पर्यो।
ढुङ्गा होइन नि, हामी मान्छे हो, हामीलाई राखेर राखिने नराखेर नराखिने भन्ने हुँदैन।
ल
ल गाइस, सपिङ is done.
ल, म अब Packing गर्छु है एकछिन है नानी म।
ल
प्याकिङ अनि हाम्रो आन्टीको पनि दुई चार शब्द लिऊ। अब तिमी जानु लाग्यो के भन्नु आन्टीलाई भन्नुहोस् एउटा।
तिमी चाहिँ हो कि जान लाग्यो मेन त म त गएर आउने मान्छे हो, मलाई याद गर्नु है। बाई आन्टी, बाई। आउनुहोस् रूपचन्दजी। अब गयौँ हामी चाहिँ सरर लगाएर ब्याक टु होम। अनि यहाँ म्याउ म्याउ हेर्नु न। जेलस हुन्छ हेर्नु न यहाँ सिजु, सिजुलाई हेर्नु। चुप्पा गर, चुप्पा। बेस्टिज बेस्टिज, आँखों आँखों का कहना कह दूंगा।
हजुर भाउजू नमस्ते।
नथिङ स्पेसल है। ए
हुन्छ हुन्छ।
बसी गर है।
नथिङ स्पेसल, सिर्फ भेटघाट मात्रै हो है यो है।
भेटघाट, लास्ट भेटघाट, मिटअप
होइन, Until next time.
खै त हजुरआमा?
Until next.
यहाँ पितृ पुगेर आएको होइन र होइन?
ए कति बेला आइपुग्नु भयो त भाउजूहरू चाहिँ?
हजुरआमालाई देखाइदिन्छु।
6 बजी आइपुगेको।
ए हो, डेन्जर टाइम लागेछ। हुन त अघि नै बिहानै गएको नि त है तपाईँहरू त।
थका लाग्यो। 10 बजी गएको बिहानै हो।
ए 10 बजी भनेपछि त दिउँसै भइसक्यो।
स्कुलको बच्चा जस्तो देखियो तिमीलाई।
कसलाई?
तिमी के फ्यान हो?
होइन, वर्ल्ड कप क्रिकेट
के हो त्यो?
के को नि यो?
राम्रोसँग हेरेर होइन,
पोर्चुगल के हो?
के हो?
इङ्ल्यान्ड हो यो त।
इङ्ल्यान्ड हो तिमी?
म त अर्जेन्टिना हो।
के त हुन्छ?
कान्छी नाइट ड्रेस ल्याएको हो कि एक भारी ल्याएको फेरि।
होइन, मलाई त्यो विन्टरको के प्यान्सी छ नि एउटा मलाई ल्याएको, अरू त हजुरआमालाई हो। होइन त बाबा, भात खानुभयो? भात खानुभयो?
6 महिना 7 महिना भयो यिनी।
ज्वरो।
दुई जोर हो यो। यी यस्तो कपडा आमाले मन पर्ने यस्तो यस्तो ल्याउँछ।
हजुरआमा फेरि त्यहीँ बस्नुभएको।
कुर्ता सुरुवाल ल्याइदिएको यो
कर्सेट,
कस्तो
कर्सेट माथि र तलको के?
यो कर्सेट हो।
हुन्छ होइन, बाँध्न मिल्छ डोरीले यहाँ पछाडि। अब एकदम पातलो भइसक्नु भएछ, साइजै थिएन। ल हेर्नु कस्तो लाग्यो।
पातलो नि मान्छे।
ए यो त माथि र तलको हो, यहाँ चाहिँ डोरी पनि छ, यसरी बाँधेर लाउने। अनि यो यही हो, सबसे सानो साइज पाएको भनेको यही हो, योभन्दा सानो साइजै नै।
मिल्छ होला, भोलि बिहान लगाइदिउँला कि त्यो खोल्नुहुन्छ त्यो?
भोलि लाउनु, भोलि।
भोलि लाउनु।
ओके।
त्यो हेर्नु न पछाडि मैले क्लिपहरू त्यस्तो राखेँ, कस्तो प्रिटी देख्यो, my God. अनि रूपसनलाई चाहिँ यहाँ खाना खान बोलाएको हो। सो अब अर्को भ्लग पार्ट 2 मा देख्नुहुन्छ, किनकि यही लामो भइसकेको छ नि त। अब के कति रमाइलो हुन्छ, मम्मी रुनी होला कि। मम्मी कति रोइसक्यो, कति रोइसक्यो। अघि सुप्रिया म सोएसा ग्रुप च्याटमा थियो अनि भिडियो कलमा थियो, त्यहीँ सबको अगाडि रोएर सुप्रिया नि म त्यही हो, त्यही हो।